यो एकचोटिको कार्यक्रम भन्दा पनि यो निरन्तरता चलिराख्नुपर्ने कार्यक्रम, यसलाई चाहिँ क्याम्पेनिङको हिसाबले चाहिँ लग्नुपर्ने हिसाबले नै हामीले यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ। अहिले हामी दुईवटा स्कुल जतिमा चाहिँ यो कार्यक्रम यसरी नै बृहत रूपमा सञ्चालन गर्ने र त्यसपछि चाहिँ बाल क्लबका प्रतिनिधिहरूले पनि यो कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ अगाडि चाहिँ बढाउँदै गर्नुहोला भन्ने हिसाबले पनि हामीले यो विभिन्न समारोह गरेर चाहिँ यो कार्यक्रम गर्दैछौँ। जस्तै आज यहाँ वक्तृत्व कलाकार प्रतियोगिता पनि भयो होइन, हाजिर जवाफ पनि भयो। विशेष गरी महिनावारी स्वच्छतालाई चाहिँ जोडिकन यहाँ कुराहरू भएको छ। र अब यो महिनावारी स्वच्छता नहुँदा विभिन्न खालका चाहिँ असरहरू परिरहेछन् समाजमा। जस्तै महिलाको स्वास्थ्यमा पनि अहिले महिनावारी स्वच्छता भएन भने पछि गएर विभिन्न खालका रोगहरू निम्तिने, यो युरिनरी ट्र्याकहरू समस्या, युरिनरी ट्र्याक इन्फेक्सनका समस्याहरू र विभिन्न खालका कार्सिनोमाहरू पनि भविष्यमा गएर चाहिँ निम्तिन सकिने भन्ने भावनाले कसरी चाहिँ यो मेन्स्ट्रुअल हाइजिनलाई चाहिँ मेन्टेन गर्ने भनेर चाहिँ यो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने जमर्को गरेका छौँ। अब विशेष त महिनावारी स्वच्छता, यो महिनावारीका चाहिँ रूढिवादी कुराहरूले नै गर्दा हाम्रो समाजमा विभिन्न असरहरू परिरहेछ। विशेष गरी सुदूरपश्चिममा चाहिँ झन् बढी असरहरू परिरहेको छ। विगतमा घटना पनि भर्खरै 1 नम्बर वडामा घटेको पनि छ होइन। अब हामीले महिनावारी स्वच्छताहरू अपनाउने हो र त्यो अपनाइसकेपछि हामी विभिन्न ठाउँमा चाहिँ प्रवेश गरेर दैनिक नित्यकर्महरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा हामी सबैलाई थाहा हुँदाहुँदै पनि यो परम्परागत कुरालाई चाहिँ छोड्न जुन सकेको छैन, त्यसले ठुलो असरहरू चाहिँ निम्तिरहेको छ, ठुलो घटना निम्तिएको छ, देशभरि नै त्यो कुराहरू चाहिँ फैलिरहेको छ। यसलाई चाहिँ निबिट्यान्न पार्नलाई पनि यस्तो खालको क्याम्पेन एकदम जरुरी छ र यो निरन्तर चलिराख्नुपर्ने छ भन्ने कुरालाई चाहिँ यसलाई थोरै मैले यसमा जोड्न खोजेँ। र अर्को कुरा चाहिँ यो सेनिटरी प्याडहरूको यसको प्रयोग कसरी गर्ने, कसरी डिस्पोज गर्ने, यसबाट पनि विभिन्न समस्याहरू चाहिँ निम्तिरहेका हुन्छन्। विद्यालयबाट पनि सेनिटरी प्याडहरू विद्यालय यहाँको किशोरीहरूले प्राप्त गरिराख्नु भएको छ, त्यसलाई प्रयोग गरिराख्नु भएको छ होइन। त्यसलाई अब राम्रोसँग म्यानेजमेन्ट गरिएन भने पनि त्यसबाट विभिन्न रोगहरू निम्तिन सक्छन्। अब यसको लागि नै हामीले वर्ल्ड भिजनबाट पनि अहिले महिनावारी स्वच्छताका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। यहाँको चाहिँ बाल क्लबका प्रतिनिधिहरूलाई पनि बोलाएर एज ए एडोलेसेन्ट च्याम्पियनको रूपमा चाहिँ उहाँहरूलाई डेभलप गर्न खोजिरहेछौँ होइन। अब उहाँहरूले चाहिँ एडोलेसेन्ट च्याम्पियनको रूपमा डेभलप भइसकेपछि अन्य पनि किशोर किशोरीहरूलाई त्यो कुराहरू चाहिँ सिकाउने होइन। यो अनि यो महिनावारी स्वच्छतादेखि लिएर अन्य पनि किशोर किशोरी प्रजनन स्वास्थ्यलाई पनि त्यसमा जोड्नको लागि उहाँलाई चाहिँ एज ए एडोलेसेन्ट च्याम्पियन भनेर हामीले ट्रेनिङ पनि दिएका छौँ र उहाँहरूको मोबिलाइजेसन पनि गराउने निरन्तरका कार्यक्रमहरू हामीसँग छन्। र अब हामी तत्कालै सडक नाटकहरूबाट पनि यो महिनावारी स्वच्छतादेखि लिएर किशोरावस्थामा हुने विवाहदेखि लिएर यो कुराहरू सबैलाई चाहिँ एड्रेस गर्ने गरी अरू पनि प्लेटफर्ममा यो एक्टिभिटी गर्ने भन्ने कुरा छ। र अहिले हामी हेर्दै गर्दाखेरि यो महिनावारी स्वच्छतालाई, यो महिनावारीलाई चाहिँ एउटा कुप्रथाको रूपमा जुन हाम्रो यो छाउपडी छ, कुप्रथाको रूपमा आइरहेको बेलामा हामी विभिन्न ठाउँमा देख्न सक्छौँ। जसरी बर्थडे भएको बेलामा चाहिँ केक काटेर सेलिब्रेसन गरिन्छ, पहिलो महिनावारी हुँदाखेरि त्यसरी केक काटेर परिवारजनले पनि सेलिब्रेट गर्ने गरेको छ, सबैलाई सँगै राखेर। त्यो गर्दाखेरि के हो भने चाहिँ यो कुनै चाहिँ नराम्रो कुरा होइन, यो चाहिँ अब राम्रो कुरा हो। अघि पनि हामी वक्तृत्व कलामा पनि धेरै सुनिसकेका छौँ, विद्यार्थी भाइ बहिनीहरूले एकदम राम्रो कुराहरू गर्नुभएको छ। महिनावारी नभइकन त प्रजनन नै सुरु हुँदैन, बच्चा जन्माउन सक्ने क्यापेसिटी नै सुरु हुँदैन भन्ने कुरा पनि छ। त्यो वास्तवमा सही कुरा हो। भने यो कुरालाई हामीले छिछि दूर दूर भन्दा पनि यसलाई अँगाल्न सक्नुपर्छ भन्ने मानसिकता चाहिँ मान्छेको दिमागमा आउनुपर्छ होइन। त्यसले गर्दाखेरि जुन यो छाउगोठ छाउ भन्ने कुराहरू छ, त्यो कुरा चाहिँ मानसिकताबाट नै भत्काउनुपर्छ भन्ने कुरा छ, एउटा भौतिक कुराहरूभन्दा पनि। र अर्को कुरा हामीले यहाँ थोरै जोड्न खोजेको आज कार्यक्रममा चाहिँ यो दिवा खाजा, जुन दिवा खाजा चाहिँ एकदम यहाँ यो स्कुलमा पनि सुरु चलिरहेछ, यो एकदम राम्रो प्रशंसनीय काम छ। र यसलाई थोरै अब हामीले त्यहाँ अघि नै प्लान्टेसन पनि गऱ्यौँ, त्यहाँ रुख या फुलहरू रोप्यौँ, त्यो एउटा सिम्बोलिक कुरा पनि हो होइन। जो स्कुलमा चाहिँ अब हरियाली फुल बगैँचा हुनु एकदमै राम्रो कुरा पनि हो, त्यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने कुरा हो। एउटा लर्निङ इन्भाइरोमेन्ट पनि एकदम राम्रो हुन्छ त्यसले गर्दाखेरि। र सँगसँगै अर्को के हो भनेपछि हामीले दिवा खाजामा चाहिँ आफ्नै स्कुलमा हरियो सागसब्जीहरू तिनीहरू प्रोडक्सन गरेर चाहिँ युज गरेर त्यसलाई चाहिँ अझ न्युट्रिसियस भ्यालुलाई चाहिँ किन एड नगर्ने त भन्ने कुरालाई पनि अब यहाँको चाहिँ हाम्रो जुन चाइल्ड क्लबको मेम्बरहरू हुनुहुन्छ, यहाँको टिचरहरू हुनुहुन्छ, त्यसलाई चाहिँ थोरै एउटा उदाहरणीय रूपमा, एउटा नमुनाको रूपमा चाहिँ ल्याउन सकिन्छ कि भन्ने कुरालाई पनि जोड्न खोजेँ मैले। त्यस्ता विभिन्न इक्जाम्पलहरू पनि छन्। विभिन्न गाउँपालिकाको स्कुलहरूमा पनि उनीहरूले दिवा खाजालाई चाहिँ एउटा सर्टेन एमाउन्ट, एकदम मिनिमम एमाउन्ट चाहिँ त्यहाँ छ छन त, तर हुँदाहुँदै पनि अझ त्यसलाई न्युट्रिसियस भ्यालु एड गर्नको लागि विद्यालयमा नै त्यस्ता खाद्य पदार्थहरू चाहिँ उब्जनी गराउने र त्यसलाई नै युज गरेर चाहिँ एउटा पोषणयुक्त दिवा खाजा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ खुवाउने।
मेरो नाम सारिका पाल हो। म चाहिँ B4G प्रोग्रामको चाहिँ एनएनएसडब्लुएबाट प्रोग्राम कोअर्डिनेटर, सरी, प्रोग्राम अफिसर हो। आज चाहिँ हामीले B4Gकै प्रोग्रामबाट हामीले महिनावारी स्वच्छता दिवसहरू मनाउने, अनि त्यसपछि दिवा खाजाहरू भयो, अनि महिना जेन्डर बेस्ड भाइलेन्सहरू चाहिँ प्रवर्धनको लागि चाहिँ यो प्रोग्राम राखेका हौँ। अस्तिदेखि नै हामीले दुई तिनवटा प्रोग्राम बृहत्तर शिक्षाहरू भयो, एसआरजिबीको रिलेटेड प्रोग्रामहरू चाहिँ एडोलेसेन्स बालक बालिकाहरूको लागि चाहिँ गर्दै आइराखेका छौँ। त्यसको लागि चाहिँ एउटा ठुलो प्रोग्राम स्कुल लेभलमा नै गऱ्यो भने उहाँहरू चाहिँ बढी अब इन्फर्मड हुनुहुन्छ। पछि गएर चाहिँ आफ्नो सोसाइटीमा अनि त्यसपछि आफ्नो स्कुलको अरू साथीहरूलाई पनि उहाँहरूलाई इन्फर्म गर्नुहुन्छ र महिनावारी सम्बन्धी जो यो प्रब्लम्सहरू अहिले वडा नम्बर 1मा नै घटेको भएर त्योसँग रिलेटेड केही न केही गरौँ भन्ने हिसाबले आज यो वक्तृत्व कलामा पनि महिनावारी स्वच्छता हाम्रो प्रतिबद्धता भनेर चाहिँ टपिक राखेर उहाँहरूसँग बालक बालिकाको थ्रु भए पनि सोसाइटीसम्म केही न केही इन्फर्मेसन पुगोस्, केही न केही अवेरनेस होस् भन्ने हिसाबले यो प्रोग्राम राखेको हो। अहिले यति नै भन्न चाहेँ।